गठबन्धनका दलहरूबाटै पेलानमा परेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि मन्त्री हेरफेर गरेर समृद्धि ल्याउने भाषा बोल्न थालेका छन्। विगतमा मन्त्रीहरूले काम गर्न नदिएकै कारण गठबन्धन फेर्नेसम्मको निर्णय लिएका प्रचण्ड फेरि मन्त्री फेर्ने तयारीमा जुटेका छन्। आगामी लटमा आफ्नै पार्टीका अधिकांश मन्त्री फेर्ने तयारीमा प्रचण्ड छन्। तर विगतमा अर्थमन्त्री रहेका डाक्टर प्रकाश शरण महतले एकलौटी गरेको आरोप प्रचण्डले लगाएका थिए। अहिले पनि अर्थमन्त्री वर्षमान पुन र एमालेबीच सार्वजनिक रूपमै असन्तुष्टि पोखिन थालेको छ। बजेट निर्माणका क्रममा समन्वय नभएको भन्दै माओवादीको अनुहार मात्रै बजेटमा देखेका ओलीलाई पुनले बजेटमा जनताको अनुहार रहेको सम्झाइदिएका छन्।
छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
कतैतिर ढल्किएको छैन, माओवादीतिर ढल्केको या अर्कोतिर ढल्केको, निजी क्षेत्रतिर ढल्केको या सरकारतिर बढी ढल्केको भन्ने विभिन्न टिप्पणी छन्, तर यो यथार्थ होइन, यो जनतातिर ढल्केको छ।
तर प्रचण्ड भने पुन बाहेक माओवादीका अरू सबै मन्त्री हटाउने तर्खरमा छन्। मन्त्री पुनलाई पनि हटाउन एमाले दबाब दिन सक्ने विकल्प बाँकी नै रहँदा प्रचण्डले 3 पटक समीकरण फेर्दा पनि जबरजस्त अड्डा जमाएर बसेका उपप्रधान तथा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठ, सञ्चार मन्त्री रेखा शर्मा, ऊर्जा मन्त्री शक्ति बस्नेतलाई भने आउट गर्ने तयारीमा जुटेका छन्। एमालेसँगको गठबन्धनमा फर्किँदा समेत निश्चित नेताहरूलाई मात्रै मौका दिएको भन्दै नेताहरूको असन्तुष्टि छताछुल्ल भएको थियो। नयाँ आएका मध्ये पनि कार्य सम्पादनका आधारमा पर्यटन मन्त्री हितबहादुर तामाङलाई समेत फेर्ने तयारी प्रचण्डको छ। पछिल्लो समय हिसाब किताब मिलाउन नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठलाई पर्यटन मन्त्रीको जिम्मेवारी दिने वचन प्रचण्डले दिइसकेका छन्। अहिले दुई मन्त्रालय खाली भए पनि जनमत पार्टीलाई मिलाउनु पर्ने बाध्यतामा रहेका प्रचण्ड मन्त्री तामाङलाई मात्रै हटाउने तयारीमा थिए। तर एक मन्त्रीलाई मात्र हटाइँदा गलत सन्देश जाने भएकाले माओवादीले अर्थमन्त्री बाहेक सबै मन्त्री फेर्ने तयारीमा जुटेको हो। यसबारे पार्टी र गठबन्धनमा भने औपचारिक छलफल भएको छैन। भारत भ्रमण र बजेट पारित गराएर मात्रै मन्त्री फेर्ने कुरा चलाउने तयारीमा प्रचण्ड छन्। एमाले पनि आफूले पठाएका मन्त्रीहरूको कार्य सम्पादनमा सन्तुष्ट छैन। कानून मन्त्री पदम गिरी बाहेकका सबै मन्त्रीहरू रेड जोनमा रहेको चर्चा एमाले वृत्तमा छ। जनमत पार्टीलाई मनाउन एमालेबाट पनि एक मन्त्री फिर्ता बोलाउनु पर्ने बाध्यतामा प्रचण्ड देखिन्छन्।
यो सरकारले गर्न खोजेको चाहिँ एकदम सिधा प्रष्ट कुरा छ, बलियो हुन खोजेको, सबै दलहरूलाई ल्याउन खोजेको, सबै दलहरूलाई चाहिँ मन्त्रीमण्डलमा सहभागी गराएर सरकार असाध्यै बलियो हुन खोजेको खास कुरा यही हो। जति सङ्ख्या बढ्दै जान्छ दलहरूको त्यसअनुसार उहाँहरूलाई जिम्मेवारीमा पनि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा कतिपय मान्यजीहरूलाई मन्त्रीबाट अरू कोही मान्यजीलाई मन्त्रीको जिम्मेवारी पनि दिनुपर्ने हुन्छ। यो असाध्यै सामान्य नै कुरा हो, सामान्य प्रक्रियाको रूपमा यहाँहरूले बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अहिले रासोपा पनि आफ्नो हनिमुन पिरियड समीक्षाको तयारीमा छ। गठबन्धन सरकारको सकस नेताहरू आफै विभिन्न काण्ड र प्रकरणमा मुछिएकाले कामभन्दा बढी विवादमै समय खर्चिएको आन्तरिक विश्लेषण रासोपामा छ। मन्त्री नफेरे पनि सरकारमा निरन्तरता दिने वा बाहिर निस्किने भन्नेबारे समीक्षा गर्ने तयारीमा रासोपा छ। हुन त मन्त्री फेरेर मात्रै प्रधानमन्त्रीको हुटुटुले पूर्णता नपाउने स्पष्ट हुँदा प्रचण्डलाई फेरि आफ्नो कार्यशैली नफेरी मन्त्री फेर्दा मात्रै समस्याको समाधान हुन्छ भन्ने प्रश्नले जेल्ने निश्चित छ। किनभने पर्यटन मन्त्री तामाङले काम नगरेको भन्दै रञ्जितालाई ल्याइँदा काङ्ग्रेससँगको समीकरणका बेला कार्य सम्पादन कमजोर रहेका मन्त्रीको सूचीमा रञ्जिता पनि थिइन्। अब पर्यटन मन्त्रालयमा ल्याउने बित्तिकै रञ्जिताले कसरी काम गर्न सक्छन् प्रश्न जन्मिन्छ।
फर्स्ट इम्प्रेसन लास्ट इम्प्रेसन हो। प्रचण्डको इम्प्रेसन सुरुदेखि नै के कस्तो पर्यो भन्ने कुराको पनि प्रभाव हुन्छ। अब तपाईँको गार्जेन तपाईँको सुरुदेखि नै चुस्त दुरुस्त प्रभावशाली इमान्दार छ भने घरका सबै मान्छे एटेन्सन प्लिज भएर बस्ने ठिङ्ग उभिन्छन्। अब त्यसो भएको हुनाले अब मन्त्री फेर्दैमा फेरि काम हुन्छ, गरिहाल्छ, अब त्यो उत्पातै हुन्छ, अब त्यो जादुको छडी हुन्छ भन्ने कुरा चाहिँ किमार्थ हुन सक्दैन।
गत फागुनमा समीकरण फेरे यता दुई राज्यमन्त्रीको सिट अझै पनि खाली छ, जुन सत्ता छोड्दा सङ्कट टार्न मन्त्रालय उपहार दिनका लागि राखिएको प्रश्न हुँदा तीन उथलपुथलकारी कदमले 18 पटक मन्त्री परिषद फेर्न प्रचण्ड बाध्य भइसकेका छन्। मन्त्रीकै कारण काङ्ग्रेससँगको गठबन्धनमा काम गर्न नपाएको भन्दै समीकरण फेरेका प्रचण्डमाथि मन्त्री हेरफेरपछि भएका कामको फेहरिस्त जनताले माग्न नपाउँदै फेरि त्यही कारण देखाएर मन्त्री फेर्ने तयारी भइरहेको हो। सरकार सरकार टिकाउनमै सीमित बनेका बेला अस्थिरताको जालोमा मन्त्री फेरेर समृद्धि ल्याउनु गफ मात्रै हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।